अझै त उहाँको साथ र भगवान्को लक भएर चाहिँ लकी भन्छु।
पहिला चाहिँ हामीले मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले, अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पऱ्यो फिल्ममा भनेर। तपाईँले कुन जोडीको नाम दिनुहुन्छ होइन, तपाईँले नामाङ्करण गर्नुहुन्छ तपाईँले, त्यही नै हो।
एज लङ एज पी र ए नै हो या ए र पी नै हो सँगै।
मोहरले जुराइदियो,
मोहरले नै जुराइदिया हो। त्यस कारणले अब यो अहिले पनि यानीमायामा पनि साथै काम गर्न पाउँदा म हर्षित पनि छु। यानीमाया फागुन 7,
यही वर्ष आउँछ।
फागुन 7, यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ अहिलेदेखि नै।
हजुर फागुन 7 हो।
फागुन 7 यानीमाया।
किनभने यो हामीले पहिल्यै नै डिस्ट्रिब्युटरसँग पनि एग्रिमेन्ट गर्दाखेरिमा र उ प्रीमै हामीले
तर अनाउन्समेन्ट भएछ,
आज चाहिँ अनाउन्समेन्ट भयो।
एनाउन्समेन्ट चाहिँ आज हो होइन, फागुन 7 गते नै हो।
भएको थिएन अहिलेसम्म होइन, हामीले चाहिँ पछि गर्ने भनेको थियो।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
मङ्गलमय भगवान श्री गणेशलाई साक्षी राखी, दीपलाई साक्षी राखी, भगवान सूर्य नारायणलाई साक्षी राखी, यहाँ हाम्रो यहाँ नजिकै हुनुहुन्छ गोकर्णेश्वर पनि यहाँ नजिकै हुनुहुन्छ, उहाँलाई साक्षी राखेर हाम्रो यो यानी मायाले धेरै दिन पार गर्नुपर्नेछ। म चाहिँ 99 दिन पुगे पछाडि मैले आएर त्यसमा मैले हेर्ने, म ब्राह्मणको एउटा सानो स्वरूप लिएर त्यहाँ टेक्न आउने। यहाँको धेरैभन्दा धेरै सम्पूर्णले सम्झिनु होला। मङ्गलमय शुभकामना। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनोहरि। ओम स्वस्ति न इन्द्रो विद सर्वाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु। ओम पुनन्तु मा देवजनः पुनन्तु मनसा धिया पुनन्तु विश्वा भूतानि जातवेद पुनीमः। गजाननं भूतगणातिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाथ देव लक्ष्मीपत्यतन गृहस्मन वनामि। गजाननं भूतगणाधिसेवितं कपीतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजं। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगदिताय नागननाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। सिद्धिबुद्धि सहित सकलाय जगदिताय नागनाथ सिद्धे विभूषिताय गौरीसुताय गणनाथ सिद्धिबुद्धि सहिताय सायुधाय सवाहनाय सपरिदमासनं समर्पयामि। ओम मङ्गलमूर्तये नमः। ल
लु है। Blockbuster anime.
Thank you.
Super duper hit blockbuster Subhash Sai यानीमाया जय होस्।
बिस्तारै भएछ अलिकति।
ओम कर्म पापनं पाप टेक्कै लिनुपर्ने छ।
छैन, टेकभित्र एकैचोटि अब क्यामेरा
छैन भयो, छैन नि
किन निकाल्ने?
अघि आउनु त हजुरले
दिदी आउनु।
सूर्यनारायणलाई सम्झिने यहाँ दिने है। यही सूर्य सहस्रांश तेज राशि जगतपति अनुकम्पयमा भजन हजुरले छोइदिनु, सबैजना छोइदिनु है उहाँलाई।
ए ल
यहाँ अलिकति यहाँ दिनुहोस्, दिनुहोस्, छैन यहाँ चौनुहोस्, चौनुहोस् त यसरी। ओम सूर्यनारायण नमः, ओम श्री देवताभ्यो नमः, ओम कुलदेवताभ्यो नमः, ओम थानपति देवताभ्यो नमः, ओम भैरव भैरव निवासिन सर्वेभ्यो देवेभ्यो पितृदेवताभ्यो नमो नमः।
साइलेन्स।
त्यसलाई घोट्याउनुहोस्,
घोप्टाउनु दियो, घोप्टाउनु।
दिनुहोस्, पूजा गर्नुहोस्।
भनेको एकछिन होला साइलेन्स।
ओम श्री चते लक्ष्मी चपत्नी अब रात्रि बासमेन जताने जलाइदिनुहोस्।
लाइभ सक्यो?
बस ल, यो लास्ट है, सबैलाई अलिकति फुल फुल लिनु होला अलिकति लास्ट है।
सबैले लिउँ है साइलेन्स।
श्री जते लक्ष्मी चपत्या भवरात्रि पास्मिन चित्राणि भविष्यणम ईशनी खान सर्वलोकमय खाणम सर्वलोकमय खाण सर्वलोकमय खाणम गजाननं भूतगणाधिसेवितम। ओम स्वस्ति न इन्द्र वेद सर्वा स्वस्ति न पूषा विश्ववेदा स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति न बृहस्पतिर्ददातु। ओम गजाननं भूतगणाधिसेवितं कपित जम्मु फल। अलिकति हजुरले यो पल्टाइदिनु त, पल्टाइदिनु ल, पल्टाइदिनु, फुल मात्र राखिदिनु होला।
पेज
ओम श्री चते लक्ष्मी चपत्या भौरात्रि पास्मिन सीतानि रूपविश्वणम ईशनी खान सर्वलोकमय खाणम। त्यो लड्डु माथि राखिदिनु।
है
यो लिन्छ बलिरहेको छ नि बत्ती यहाँ है। ओम श्री चते लक्ष्मी चपत्या भौरात्रि पास्मिन सीतानि रूपविश्वणम ईशनी खान सर्वलोकमय खाणम सर्वलोकमय खाणम।
हामीले अलि यता अमित यहाँ
ओके, फाइनली हामीले आज चलचित्र यानीमायाको शुभ साइद गऱ्यौँ। एकदमै गजबको ठाउँमा गजबको लोकेसनमा आएर यानीमायाको हामीले शुभ साइद गऱ्यौँ। हामीसँग अहिले हिट एडी हुनुहुन्छ, चिफ एडी गिरिराजजी। गिरिराजजी, कस्तो बन्दैछ यानीमाया?
यानीमाया सामाजिक कथावस्तुमा एउटा लभ स्टोरी चलचित्र हो, जुन चाहिँ यानीमाया तलबाट चाहिँ रिदम अफ लभ लेखिएको छ होइन। त्यो चाहिँ त्यसमा समथिङ केही न केही चिज छ जुन चिजले गर्दा त्यो कुराहरू लेखिएको छ होइन। अहिले सामाजिक कथावस्तुमा अलिक धेरै नै मान्छेहरूले रिलेट गर्ने र त्यसलाई चाहिँ अलिक धेरै मनन गर्ने भएको भएर हामी त्यही परिवेशमै छौँ होइन। र त्यसलाई चाहिँ अब कसरी नयाँ तरिकाले प्रेजेन्टेसन गर्न सकिन्छ, फरक तरिकाले कसरी प्रेजेन्टेसन गर्न सकिन्छ भनेर चाहिँ लागिरहेछौँ। र यो हामी अब क्यामेरा पछाडिबाट क्यामेरा अगाडिको कुरालाई अब राम्रोसँग देखाउने तयारी गरिरहेछौँ।
ओके, एकदमै तपाईँ अहिले जोडिएपछि धेरै सिनेमाहरू हिट भएको छन्, अपेक्षा गरौँ यो सिनेमाले पनि ब्लकबस्टरको व्यापार गर्छ होइन?
Thank you very much.
okay अन्जनाजी, के छ, एक्साइटेड हुनुहुन्छ
एकदमै छु।
है? तपाईँले केही म्युजिक भिडियो खेल्नुभयो, अब तपाईँ फिल्ममा आउँदै हुनुहुन्छ, यो यात्रालाई कसरी हेर्नुहुन्छ?
एकदमै कस्तो भन्ने सरप्राइजिङ छ मेरो लागि, because यो फिल्ड आउँछु भनेर आएको त होइन, तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन् मेरो। So I am very happy.
धेरै मानिसको पल शाहसँग, धेरै नायिकाहरूको पल शाहसँग जोडी बन्ने, त्यो पनि 5-7वटा फिल्म गरिसकेपछि नि पल शाहसँग चाहिँ कहिले खेल्ने भन्ने हुन्छ। तपाईँले फर्स्ट फिल्ममै पलजीको जोडी हुन पाउनु भएको छ।
अझै त उहाँको साथ र भगवान्को लक भएर चाहिँ लक्की भन्छु।
तपाईँ सायद एनी हो कि जस्तो लाग्छ मलाई होइन?
हो।
हो, त्यो त एनी माया हो, तपाईँको माया हो नि त, टाइटललाई तपाईँले बोक्नु भएको छ
हजुर हजुर।
है।
त्यो चाहिँ कथा आज थाहा हुन्छ फेरि, अहिले थाहा हुँदैन।
कथा आएपछि तर मेरो अनुमान हो यो, मेरो अड्कल हो, सायद नहुन पनि सक्छ। ओके, पलजीलाई चाहिँ मैले आज निर्माताको रूपमा चाहिँ सोध्नुपर्ने छ कि त्यहाँ प्रोड्युसर बाई पल शाहजी हुनुहुन्छ, चन्द्र ज्योति आले हुनुहुन्छ होइन?
हजुर
पलजी, के फरक हुँदो रहेछ त यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रोड्युसर हुँदाखेरि?
मोरदेखि भन्दा पनि प्री हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्टदेखि नै त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ नि त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। अब कस्तो होला के होला होइन। अनि फेरि मसँग जोडिएका हाम्रो टेक्निसियन टिमदेखि लिएर हाम्रो डिओपी, हाम्रो के अरे डाइरेक्सन डिपार्टमेन्टको सम्पूर्ण सरहरूलाई चाहिँ उहाँको पनि इच्छा अनुसारको हामी अब प्रोडक्सनले हेरिदिनु पऱ्यो होइन। अनि उहाँहरूको डिमान्ड के छ त्यो पनि बुझ्नु पऱ्यो। उहाँहरूले चाहिँ कसरी स्क्रिप्ट लेख्दै हुनुहुन्छ अनि स्क्रिप्टले के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। सो त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ एकदमै। म चाहिँ एकदमै इन्जोय गरिरहेको छु यो कुरालाई।
ओके, अब यतापट्टि हाम्रो अन्जनाजीसँग चाहिँ कसरी तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ दुईजनाको होइन, त्यही देखेर उहाँलाई चाहिँ होइन फिल्ममा उहाँ चाहिँ एकदम नायिका पनि अब हुनुपर्छ भन्ने लाग्यो हो कि तपाईँ एज अ प्रोड्युसरको रूपमा कसरी उहाँलाई डेब्यू गराउनु भयो?
होइन त्यही नै हो। पहिला चाहिँ हामीले मायालाई पानको पात भन्ने म्युजिक भिडियो खेल्यौँ हामीले, अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुभयो क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पऱ्यो फिल्ममा भनेर। सो एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो। अनि यानीमाया नाम चाहिँ हामीले जुरायौँ होइन। त्यसपछि अन्जनालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ, भनेपछि उहाँ पनि ओके हुनुभयो। सो त्यसरी नै यसरी जोडिँदैछौँ पालै पालो।
अब बजारमा एपी जोडी बन्ला कि पिए जोडी बन्ला त नयाँ?
त्यो अब तपाईँको हातमा छ।
कुन जोडीलाई?
तपाईँले कुन जोडीको नाम दिनुहुन्छ होइन, तपाईँले नामाङ्करण गर्नुहुन्छ तपाईँले, त्यही नै हो।
एज लङ एज पी र ए नै हो या ए र पी नै हो सँगै।
अब त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर होइन?
एपी ठिक होला है, पिए ठिक होला है, पिए
एपी ठिक होला, पिए ठिक हुन्छ। के जोडी?
पिए
पिए जोडी, ओके। अब हाम्रो ओम दाई, हामी मोहरपछि फेरि पलजीसँग तपाईँ जोडिनु भएको छ, हामी जोड्यौँ, सबै जोडिया छौँ।
हजुर,
नायिकाज्यू मात्रै नयाँ हुनुहुन्छ, अरू सबै प्रायः हाम्रो टिम एउटै छ, म सहित नयाँ एउटै टिम हो हाम्रो। के हो दाइ, अब फेरि पलजीसँग नै फेरि कसरी फेरि त्यो केमिस्ट्री पऱ्यो, कसरी जोड्नु भयो?
होइन केमिस्ट्री त अब कस्तो भनेपछि मोहरदेखि नै जम्या हो होइन, मोहरले नै जुराइदिया हो।
मोहरले चुराइदियो।
त्यस कारणले अब यो अहिले पनि यानीमायामा फेरि साथै काम गर्न पाउँदा म हर्षित पनि छु, खुसी पनि छु।
अब के बन्छ यानीमाया? मोहरबाट एकदमै धेरै अपेक्षा छ नि दर्शकलाई त, अब त पलजी र ओम दाई आएपछि त फिल्म त अझै राम्रो बन्छ, धेरै राम्रो बन्छ भन्ने अपेक्षा छ।
होइन, अब अपेक्षा राख्नु त स्वाभाविक कुरा हो, तर हामीले हाम्रो टिमले चाहिँ सक्दो मेहनत चाहिँ गर्नेछौँ। जसरी कथावस्तुलाई बुनिएको छ, जुन मोहरमा स्क्रिन प्लेको जुन फलो दर्शकहरूले मन पराउनु भएको थियो होइन, त्योभन्दा अझ छुट्टै केही पटकथाहरू चाहिँ भनौँ न अलि अलि भिन्नै प्रकारले चाहिँ हामीले फिल्माङ्कन गर्ने पनि सोचेका छौँ होइन। अब पटकथामा अझ बढी चाहिँ हामीले मेहनत पनि गरेका छौँ। एक वर्षै लाग्यो चाहिँ भनौँ न, म मेरो टिम गिरी म बसेर चाहिँ स्क्रिप्ट फाइनल गर्दासम्म हिजो अस्तिसम्म पनि हामीले फाइनल गरिरहेको थियौँ होइन। कतिपय चिज त अझ वर्कआउट गर्दै जाँदाखेरिमा, सर्ट लिँदै जाँदाखेरिमा अन the लोकेसनमा पनि चाहिँ हाम्रो करेक्सन्स हुन्छ, त्यो हरेक फिल्ममा हुन्छ होइन। त्यस कारणले अलिकति समष्टिगत रूपमा चाहिँ हामीले त्यसरी चाहिँ काम गर्ने सोचेका छौँ र राम्रो बन्छ चलचित्र भन्ने पनि मलाई लागेको छ, विश्वास छ।
पलजीले त मोहर आबाट आमा गरिसकेपछि दर्शकले मबाट कस्तो एलिमेन्ट्स खोज्नुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। अब त्यो चिजलाई यानीमायामा अझै हामी कुटकुटकै भर्ने भन्छौँ नि, कसरी भर्छौँ पलजी?
हजुर
ए म यता क्वेसन गर्नु सोचिरहेको थिएँ होइन, त्यही त हो, अलिकति सोसियल ड्रामा नै हो होइन, लभ स्टोरी मुभी हो। अनि जस्तो हजुरले भने जस्तै दर्शकको डिमान्ड चाहना अनुसार नै छ फिल्म चाहिँ। फिल्म हेरुन्जेल चाहिँ दर्शकले आफ्नै कथा मेरै कथा भनिरहेछ यो फिल्मले, त्यो पात्र मै हो भन्ने चाहिँ त्यो हुनुहुन्छ उहाँहरू। सो हामीले चाहिँ एकदमै मेहनत गरिरहेछौँ, डाइरेक्सन डिपार्टमेन्टले अति नै उहाँहरू मेहनत गर्नुभएको छ, सो राम्रो बन्छ फिल्म
पलजीको हामीले यो वर्ष दुईवटा सिनेमा हेर्न पाउँछौँ कि
भनेको।
स्योर।
होइन?
दुईवटा, हजुर हजुर हजुर,
यानीमाया नै यही वर्ष नै आउँछ होइन?
यानीमाया फागुन 7।
यही वर्ष आउँछ।
फागुन 7, यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ अहिलेदेखि नै, फागुन 7 यानीमाया।
हजुर, फागुन 7 हो। किनभने यो हामीले पहिले नै डिस्ट्रिब्युटरसँग पनि एग्रिमेन्ट गर्दाखेरिमा र उ प्रीमै हामीले
तर अनाउन्समेन्ट भएछ
आज चाहिँ
एनाउन्समेन्ट चाहिँ आज
भएको
अनाउन्समेन्ट भयो।
हो होइन, फागुन 7 गते नै हो।
थिएन अहिलेसम्म होइन, हामीले चाहिँ पछि गर्ने भनेको थियौँ। के
अहिलेदेखि ब्रान्डिङ गरौँ न फागुन 7लाई प्रजातन्त्र दिवसमा।
त्यो पनि हो,
हामीले फर्स्ट पोस्टरमा चाहिँ हामीले चाहिँ डेट राख्ने भन्ने प्लान थियो, तर ठिक छ आजैबाट फागुन 7 गते हामी चाहिँ रिलिज गर्दैछौँ अल नेपाल, अनि बाहिर पनि हामी सँगसँगै गर्दैछौँ रिलिज।
हो, तर ठिकै छ।
ओके, अन्जनाजीलाई एकदमै धेरै धेरै शुभकामना छ।
Thank you.
तपाईँ र पलको जोडी, किन पलजी त फेरि धेरै अहिले धेरै नायिकाहरू पलसँग जोडिनु भएको छ र उहाँहरू फेरि एकदमै चल्नु भएको छ कि बजारमा होइन? त्यो भएर तपाईँ पनि चल्नुहुन्छ भने अपेक्षा हामीलाई छ
I hope. Thank you.
है। गिरिराजी के भन्नु छ?
अनि ठिक छ, अब सुटिङ हुँदैछ, सबभन्दा राम्रो काम गर्ने प्रयास गर्ने हामीले हाम्रो तर्फबाट काम गर्ने प्रयास गर्दैछौँ।
कति दिन खिच्छौँ हामी अब यो फिल्म
लगभग 35देखि 40 दिनको टार्गेट होइन।
भने? हामी काठमाडौँमै खिच्छौँ त।
काठमाडौँमा चाहिँ 10 दिन हो, त्यसपछि हामी चाहिँ पर्वत, त्यसपछि चाहिँ ढोरपाटन हुँदै हामी जस माथिसम्म जान्छौँ। त्यो अलिक पोखरा पर्वत हुँदै माथि जान्छौँ।
पोखरा, पर्वत, काठमाडौँ। हजुर,
ओके, ल पलजी अल the best. तपाईँ नायकको रूपमा त्यति धेरै सफल हुनुभयो, अब तपाईँ निर्माताको रूपमा पनि सफल हुनुहोला।
हस्, thank you, धन्यवाद। हस् हस् हस्, हजुरहरूको सरी, हजुरहरूको आशीर्वाद लागोस्।
ओम दाई
मेन कुरा हजुरहरू पत्रकार साथी जति हुनुहुन्छ सम्पूर्ण तपाईँहरू पनि भगवान् हाम्रो लागि, तपाईँहरूको आशीर्वाद लागोस्, सम्पूर्ण दर्शकहरूको आशीर्वाद लागोस्, भगवान्को आशीर्वाद लागोस्। यो फिल्मलाई चाहिँ आफ्नै फिल्म सम्झेर चाहिँ हेरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
हस् हस्,
हस्, thank you,
Thank you so much.
All the best.
thank you, thank you.
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।